पहिल्यैदेखि सुन्दै आएको हो, असाध्यै राम्रो हस्पिटल, जहाँनिर चाहिँ धेरैजना बिरामीहरू त्यहाँ गयो भने चाहिँ सन्चो हुन्छ भनेर चाहिँ आउने गर्नुहुन्छ। त्यसैले यसप्रति जुन गलत भ्रमहरू फैलिएको छ त्यो भ्रमहरू नफैलियोस्, म यही कामना गर्छु। साथै सबैजनालाई यही अनुरोध गर्छु कि आगामी दिनहरूमा तथानाम गाली गर्ने, अनेक थरी भन्ने त्यो समस्याहरू चाहिँ उत्पन्न नहोस्। मबाट नै सुरुवात भएको थियो र मबाट नै माफी माग्दै अन्त्य होस्। धन्यवाद। यहाँ उपस्थित सम्पूर्णलाई नमस्कार भन्न चाहन्छु र सबैभन्दा पहिला जुन घटना नघट्नु थियो यो घटनाले हामी सबैलाई दुखित बनाएको छ र सबैजनालाई दुखी बनाउने चाहिँ मेरो उद्देश्य थिएन र म एउटा सामान्य परिवारको घर परिवारको छोरी हो र यहाँनिर एउटा अर्चना बुनुको लागि उसलाई नयाँ जीवन दिन्छु भन्ने एउटा सोच लिएर आएको थिएँ र एउटा यहाँनिर चाहिँ मैले नसोचेकै घटना घट्यो जुन घट्नु हुँदैन थियो र भरतपुर क्यान्सर हस्पिटलमा उपचार हुँदै गर्दाखेरि चाहिँ यो घटना घटेको थियो। त्यहाँनिर म्याम र मेरो चाहिँ अलिकति समस्या उब्जेको थियो। त्यसमा चाहिँ अलिकति मिसअन्डरस्ट्यान्डिङ भएको थियो। एउटा म पनि भावनामा डुबेर एउटा बिरामीको लागि अलिकति भावनामा डुबेर चाहिँ यो मेडिकल औषधि दिने क्रममा चाहिँ टाइमको फरक पर्यो भन्ने कुरा लिएर चाहिँ हाम्रो समस्या उत्पन्न भएको थियो। सबै कुरा मलाई जानकारी नभएको कारणले गर्दाखेरि चाहिँ मैले एउटा बिरामीलाई असर पर्ला भन्ने सोचेर चाहिँ त्यो टाइम किन फरक भयो भन्ने प्रश्न चाहिँ मैले उहाँलाई गरेको थिएँ। त्यही कारणले गर्दा यो समस्या निम्तिएको थियो। यसको लागि चाहिँ सायद मान्छेबाटै भुल हुन्छ, त्यसै कारणले गर्दाखेरि मबाट पनि एउटा भुल भएको छ। त्यही कारणले गर्दाखेरि यही भुलले गर्दाखेरि धेरैजना नर्सिङ पेसामा जो आबद्ध हुनुहुन्छ,
दुइटा हालिदिनु न।
उहाँहरूलाई धेरै समस्या आएको छ। त्यो चाहिँ मेरो उद्देश्य र चाहना थिएन। म एउटा नानीलाई बचाउँछु भन्ने एउटा सोच मात्रै लिएर आएको थिएँ, तर एक्कासी थाहा नपाई यो घटना घट्न पुग्यो र यसबाट सम्पूर्ण जति पनि नर्सिङ पेसामा आबद्ध हुनुहुन्छ उहाँहरूको चरित्र हत्या भएको छ त्यहाँनिर र तथा नाम गाली पनि गरिएको छ, जुन कुराले धेरैजना जो नर्सिङ पेसामा आबद्ध हुनुहुन्छ उहाँहरूलाई चोट पुगेको छ। त्यही कारणले गर्दाखेरि चाहिँ मैले यो चाहेको थिएन, किनभने म आफै पनि फ्लोरेन्स नाइटिङ्गलबाट चाहिँ प्रभावित मान्छे हो। त्यसैले सामाजिक कार्यमा अगाडि बढिरहेको थिएँ र म आफैलाई पनि नर्स पेसामा आबद्ध हुन मन थियो, तर मेरो आर्थिक अभावले गर्दाखेरि त्यो समयमा मैले पढ्न नपाएको पेसा हो। मलाई असाध्यै मनपर्छ, तर अहिले चाहिँ मेरो आफ्नो जानेर या नजानेर अन्जानमा भएको यो भुलले गर्दाखेरि सम्पूर्ण यहाँ जतिजना नर्सिङ पेसामा आबद्ध हुनुहुन्छ उहाँहरूलाई समस्या आएको कारणले गर्दाखेरि उहाँहरूको जुन काम छ, पेसा छ, त्यसमा चाहिँ विभिन्न प्रश्नहरू आएको कारणले गर्दाखेरि यसले चाहिँ सबैजनालाई दुखी बनाएको छ। त्यही कारणले गर्दा आगामी दिनहरूमा चाहिँ उहाँहरूले यो दुःख भोग्न नपरोस्, आगामी दिनहरूमा उहाँहरूले गरिरहेको यो पेसामा प्रश्न नउठोस् र फेरि पनि यो समस्याहरू सिर्जना नहोस्। किनभने मान्छेलाई बचाउने, जन्म दिने, बचाउने भगवान पछिको चाहिँ डाक्टर नर्सहरू हुनुहुन्छ। त्यसैले कसैले पनि डाक्टर नर्सलाई चाहिँ नकारात्मक रूपमा नलिदिनु होला, किनभने हामीलाई गाह्रो भयो भने, बिरामी पऱ्यो भने जाने भनेको हस्पिटल नै हो। त्यसैले मेरो उद्देश्य भनेको चाहिँ उहाँहरूलाई नराम्रो बनाउने, नराम्रो भन्ने चाहिँ थिएन, तर परिस्थितिले चाहिँ यो मोड लियो जुन गल्ती मबाट भयो। त्यसैले आगामी दिनहरूमा यो गल्ती हुने छैन र उहाँहरूलाई फेरि पनि म सबैजनालाई दुई हात जोडेर अनुरोध गर्छु, जुन तथानाम गालीहरू भएको छ, उहाँहरूको यो पेसामा विभिन्न खालको प्रश्नहरू उठेको छ, यो कसैले पनि नगरिदिनु होला। मेरो आफ्नो भुलको कारणले गर्दाखेरि उहाँहरूलाई चाहिँ यस्तो खालको समस्या आएको कारणले गर्दाखेरि म आफै दुःखी भएको छु। कसैलाई दुःख दिनु, कसैको मनमा चोट पुर्याउनु भनेको एक किसिमको पाप नै हो। त्यसैले मबाट चाहिँ यस्तो खालको पापहरू नहोस् र हजुरहरूबाट पनि यस्तो खालको पाप नहोस्। यति भन्दै जतिजनाको मन दुखाएको छु र नर्सिङ पेसामा आबद्ध जति हुनुहुन्छ उहाँहरूको चरित्रमा जुन दाग लाग्ने काम भएको छ, यसको लागि म क्षमा माग्दै हजुरहरूलाई पनि सबैजनालाई चाहिँ अनुरोध गर्छु, नर्सिङ पेसालाई सम्मान गर्नुहोस्। र कुरा रह्यो भरतपुर क्यान्सर हस्पिटल, पहिल्यैदेखि सुन्दै आएको हो, असाध्यै राम्रो हस्पिटल, जहाँनिर चाहिँ धेरैजना बिरामीहरू त्यहाँ गयो भने चाहिँ सन्चो हुन्छ भनेर चाहिँ आउने गर्नुहुन्छ। त्यसैले यसप्रति जुन गलत भ्रमहरू फैलिएको छ त्यो भ्रमहरू नफैलियोस्, म यही कामना गर्छु। साथै सबैजनालाई यही अनुरोध गर्छु कि आगामी दिनहरूमा तथानाम गाली गर्ने, अनेक थरी भन्ने त्यो समस्याहरू चाहिँ उत्पन्न नहोस्। मबाट नै सुरुवात भएको थियो र मबाट नै माफी माग्दै अन्त्य होस्। धन्यवाद।
ग्रुपको नबनाऊ है
होइन, अब यति धेरै नजिक नआउँ साथीहरू। साथीहरू ठेलाम ठेला पनि नगरौँ। बिस्तारै आनन्द भयो झार चाहिँ है त। ल यहाँ चाहिँ के हुन्छ भने आफ्नो कुरा उहाँले राख्नु है भाइ। बाबु, ए बाबु, ए अर्जुन, तिमी यहाँ सहज गर्नु।
अलि फराकिलो बनाउन,
दिदी म अग्लो भएँ, कस्तो गाह्रो भयो त मिलेन। ल मैले सहजीकरण गरिदिनु।
भाइ बाबु,
त्यति गरिदिनु, सकिहाल्यो नि।
ल
एकछिन शान्त है, सरले के भन्दै हुनुहुन्छ?
सोध्नुहोस् है, कुनै प्रेसरमा आएर यो माफी मागिएको नहोस् है, भोलि गएर त्यो नहोस्, नेगेटिभ मेसेज नआओस्, सबैको
मैले यहाँ बोल्नुपर्ने छ क्या अहिले, म बोल्नुपर्ने भएर आएको।
है। भोलि गएर
म हटिदिइहाल्छु कि एक मिनट हटिदिन्छु, उनीहरू बोल्ने बेला हटिदिन्छु कि म।
भन्ने किसिमको आउन चाहिएन।
सुन्नु होइन, सर्वप्रथम त यहाँ सुरुवात हुँदैछ, सर आउने कोही हुनुहुन्छ भने बोलाउँ, कोही नछुटौँ है, आउनुपर्ने। एकछिन है, एक मिनट नआत्तिनु होला है, कोही मिडिया पनि नआत्तिनु होला, सबै एक मिनट। हामी यत्रो समय धैर्य भइरहेको छौँ पनि आउनुपर्ने म्याम सरहरू कोही इम्पोर्टेन्ट हुनुहुन्छ भने ल्याउँ है।
यो जुममा गुम्मा भयो कि
विष्णु अधिकारी, विष्णु अधिकारी म्याम कता हुनुहुन्छ? उहाँलाई म यहाँ अगाडि आउन आग्रह गर्छु। रमेश सुब्बा सर, सबिना गुरुङ म्यामहरू अलि छिटो आइदिनु होला है। शकुन्तला म्याम, जो हजुर आफ्नो संस्थामा कुन कुन लेभलमा हुनुहुन्छ?
मन्जु म्याडम, उहाँलाई लगेर रिटर्न गरौँ है त।
जे पनि लेख्नु।